नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा रहँदा लोडसेडिङ अन्त्य गरेर जनप्रिय बनेका कुलमान घिसिङ नयाँ राजनैतिक दल गठनको तयारीमा जुटेका छन्। जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीका रूपमा कार्यभार सम्हालेका घिसिङले आगामी फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गर्दै नयाँ दल गठनको प्रक्रिया अगाडि बढाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा छोडेकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रश्न गरेर चर्चामा आएका सागर ढकाल र सुधन गुरुङ नेतृत्वको जेनजी समूह लगायतलाई समेट्दै घिसिङले नयाँ दल गठन गर्न लागेको बताइएको छ। यस्तै चर्चित अधिवक्ता डाक्टर युवराज सङ्ग्रौला, दलित अभियन्ता खगेन्द्र सुनार र पत्रकार ऋषि धमला समेत यस दलमा सहभागी हुने चर्चा छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले समेत कुलमानको पार्टीलाई समर्थन गर्ने बताइएको छ। केही दिन अघि बालुवाटारमा जेनजी अगुवाहरूसँग भएको छलफलका क्रममा प्रधानमन्त्री सुशीला कार्कीले घिसिङलाई चुनाव लड्ने हो भनेर सोधेकी थिइन्। उनले स्पष्ट जवाफ नदिए पनि निर्वाचनमा जाने सङ्केत दिएका थिए। यसअघि घिसिङको नेतृत्वमा रासोपा पुनर्गठन गर्ने प्रयास समेत भएको थियो। घिसिङलाई केही समय अघि रासोपामा प्रवेश गर्ने प्रस्ताव पनि आएको थियो। उनले रवि लामिछाने अभिभावकको भूमिकामा बस्ने हो भने आफू नेतृत्व लिन तयार रहेको समेत सन्देश पठाएका थिए।